एउटा स्वाधीन राष्ट्र चाहिँ भेनेजुएलामाथि चाहिँ अमेरिकी आक्रमण भएको छ र त्यहाँको राष्ट्रपतिलाई अपहरणको शैलीमा राति 2 बजे करिब करिब उहाँ र उहाँको श्रीमती दुवैजनालाई चाहिँ अपहरण गरेर अमेरिका लगिएको छ। र त्यसलाई पुष्टि गर्नको निम्ति उनले के भनेको छ भने यो नर्कोटिक्सको व्यापारी थिए यिनी, त्यसकारण उनलाई अब नर्कोटिक्सको मुद्दा लगाइन्छ, लागु औषधि बिक्री गर्ने मान्छे हो यो, त्यसो हुनाले हामीले चाहिँ अमेरिकाले गिरफ्तार गरेको हो भनेर चाहिँ त्यसरी झुट्टा आरोप लगाएको छ। त्यो कुनै औषधि लागु औषधि बिक्री गरेको कुनै पनि प्रमाण पनि छैन, केही पनि छैन, त्यही आरोप खडा गरेको छ र उनलाई आजीवन जेलमा सडाउने षड्यन्त्र भइरहेको छ। यो काम अमेरिकाले आज मात्रै गरेको होइन, भेनेजुएलाका विरुद्धमा योभन्दा अगाडि पनि गर्दै आएको छ। उदाहरणको लागि हुगो चावेज योभन्दा अगाडि चाहिँ उनी राष्ट्रपति थिए। हुगो चावेज राष्ट्रपति भएको बेलामा मैले उनले लेखेको एउटा लेखमा मैले पढेको छु, मलाई चाहिँ यहाँ अमेरिकाले यहाँबाट सत्ताच्युत गराउनको निम्ति, कु गर्नको निम्ति, सैनिक कु गर्नको निम्ति 51वटा प्रयासहरू गरे, त्यसमा म सबैमा सफल भएँ भनेर 51 पटक उनलाई हत्या गर्ने चाहिँ षड्यन्त्र भयो, तर त्यसमा म बच्न सफल भएँ। त्यसको निम्ति उनले चाहिँ के गरेका छन् भने दुई चिजलाई बढी धन्यवाद दिन्छु भनेका छन्। एउटा उनको कुकुर हो, त्यो कुकुर चाहिँ असाध्यै सिपालु भएको हुनाले पहिले म जानकारी पाउँथेँ। अर्को मेरी छोरी हुन्, अविवाहिता छोरीले उनले चाहिँ सङ्केतहरू पाएपछि मलाई चाहिँ सूचना गर्छिन् भनेर भनिएको छ। त्यसकारण हुगो चावेजलाई को हत्या गर्नको निम्ति 51 पटक प्रयास गर्ने अमेरिकन अहिले चाहिँ सफल भएको छ, तर त्यो सफल भइसकेको छैन। अब त्यसले एउटा युद्धको रूप लिएको छ र युद्धको रूप लिएको हुनाले अब संसारभर त्यसले चाहिँ संसारभरिका जनताहरूलाई त्यसले चाहिँ उत्प्रेरित गरेको छ। किनभने त्यो सीमाभन्दा बाहिर गएर अत्याचार भइसकेपछि सामान्य जनता पनि उत्तेजित हुने कुरा भइहाल्यो। त्यस हुनाले जुन प्रकारले जुन तरिकाले अपहरण गरियो, एउटा राष्ट्रपति स्वतन्त्र राष्ट्रको राष्ट्रपतिलाई गरियो, त्यसको विरोध गर्नु सारा विश्वका जनताको एउटा कर्तव्य हो। र बोलिभियाली जो सोसलिजम छ, समाजवाद छ, त्यो चाहिँ साम्राज्यवाद विरोधी भएको हुनाले त्यसका विरुद्ध चाहिँ अमेरिकाले आफ्नो शक्ति प्रयोग गरेको हो। अहिले अमेरिकाले आक्रमण गर्नुको पछाडि दुईटा कारण छ। एउटा कारण के छ भने अमेरिका अघि पूर्व मित्रहरू पूर्ववक्ताहरूले पनि भन्नुभयो, अमेरिकाको एउटा नजिकै पर्ने दक्षिण अमेरिकाको एउटा देश के छ भनेदेखि यो तेल खानीमा चाहिँ संसार प्रसिद्ध छ। त्यहाँ प्रशस्त तेल उनीहरूले उत्पादन गर्छन्। त्यो तेल उत्पादन गरेको तेलले चाहिँ त्यहाँका जनताहरूलाई समृद्ध गराउने चाहिँ चिजहरू पुग्छ उनीहरूलाई। त्यसकारण त्यो चाहिँ पहिला त्यसभन्दा अगाडि अमेरिकी व्यापारीहरू, ठुला व्यापारीहरूको नियन्त्रणमा तेल कम्पनीहरू थिए। त्यस तेल कम्पनीहरूलाई हुगो चावेजले के गरिदियो भने सामाजिकरण गरेर सरकारले त्यो जम्मै उनीहरूबाट खोसिदियो र त्यो तेल चाहिँ भेनेजुएलाका जनताको हातमा परेपछि त्यसले आउने आम्दानीले चाहिँ उनीहरूले चाहिँ देशको विकास गर्नलाई ठुलो सहयोग पुग्यो र देश सम्पन्न भयो। यसको साथसाथै त्यहाँ चाहिँ अरू खनिज पदार्थहरू र अरू शक्तिका साधनहरू पनि त्यहाँ चाहिँ उत्पादन हुन्छन्। त्यस हुनाले चाहिँ जसरी भए पनि दुईटा कारण, एउटा चाहिँ त्यहाँको सम्पत्तिलाई दोहन गर्नु, अर्को कारण के हो भने आफ्नो नजिकै परेको चाहिँ जुन ल्याटिन अमेरिका छ, दक्षिण अमेरिका छ, त्यसमाथि कब्जा जमाउनु। उसले अहिले भेनेजुएलामाथि चाहिँ आक्रमण गरिहाले पनि उसको योजना के छ भन्ने कुरा पनि ट्रम्पले चाहिँ प्रश्न गरिसकेको छ। उसले के भनेको छ भने अब चाहिँ आफ्नो नजिक भएका जुन राष्ट्रहरू छन्, दक्षिण अमेरिकाका राष्ट्रहरू, ती सबैमाथि पनि प्रतिबन्ध लगाउँदै अथवा युद्ध थोपर्दै अब अमेरिकालाई विस्तार गर्दै जाने। उसले ठट्टा ठट्टा गरेर एउटा देशको चाहिँ राष्ट्रपतिलाई के भनेको थियो भने अब म चाँडै नै अमेरिकालाई म 51वटा चाहिँ ताराहरू बनाउनु पर्यो, अब 51 तारे झन्डा बनाउनु पर्यो भनेर। किनभने अमेरिकाले जति चाहिँ देशहरू छन् त्यहाँ एकीकृत भएका तिनीहरूको एउटा तार झन्डामा तारा राखेको छ। अहिले भएका 49वटा ताराहरूलाई त्यस्तो गरेर अब म दुईटा तारा थप्छु भनेको दुई देश चाहिँ मैले अब मिलाउँछु। त्यस हुनाले यो जुन हुगो चावेजको समयदेखि चाहिँ जुन चाहिँ अतिक्रमण हुँदै आएको छ, अहिले जुन अतिक्रमण भएको छ त्यो केवल चाहिँ त्यहाँका भेनेजुएलाका जनताकाहरूको मात्रै समस्या होइन, त्यो विश्वकै समस्या हो। पहिले त ल्याटिन अमेरिका, सम्पूर्ण ल्याटिन अमेरिकाको समस्या हो, त्यहाँबाट गएर त्यो विश्वकै समस्या हो। किनभने अमेरिका चाहिँ विश्वभरि नै बजार कब्जा गर्ने र विश्वमा युद्धहरू सञ्चालन गर्ने मुख्य एजेन्सी भनेकै अमेरिकी साम्राज्यवाद हो। त्यसकारण अमेरिकी साम्राज्यवादले त्यहाँ यो जुन प्रकारले आक्रमण गरेको छ त्यसबाट प्रारम्भिक सङ्केतबाट पनि के बुझिन्छ भने त्यो लडाइँ त भयो, अब लडाइँ भइसकेपछि कसले जित्छ भन्ने प्रश्न उठ्छ। र हामी के भन्न अनुमान गर्न सक्छौँ भने यो जित भेनेजुएलाका जनताको हुन्छ। अन्तिममा गएर ट्रम्प चाहिँ त्यसमा पराजित हुन्छन् भन्ने देख्न सकिन्छ। किनभने युद्धका दुईटा चरित्र, दुई किसिमका युद्ध हुन्छन्। एउटा न्यायपूर्ण युद्ध हुन्छ, यो अर्को अन्यायपूर्ण युद्ध हुन्छ। अहिले अमेरिकाले जो युद्ध थोपर्न खोजिराखेको छ त्यो चाहिँ अन्यायपूर्ण युद्ध भएको हुनाले त्यो पराजित हुनु चाहिँ त्यो नियमअनुसार, वैज्ञानिक नियमअनुसार त्यो पराजित हुन्छ। त्यसकारण चाहिँ युद्ध पराजित हुनेवाला छ। र जहाँसम्म नेपालको कुरा हो, नेपालमा पनि केही समय यता आएर घनीभूत रूपले अमेरिकाले चाहिँ आफ्नो भूमिका बढाएको छ। उसले आफ्नो चाहिँ आधारहरू तयार गर्न लागिरहेको छ। त्यसको राम्रो प्रमाण त अघि कमरेडहरूले भन्नु पनि भयो। त्यसको राम्रो प्रमाण के हो भने एमसिसी पारित गर्नु संसदबाट र अब एसपिपी पारित गर्नुको निम्ति बल गर्नु। त्यो दुईटा भएपछि के हुन सक्छ भनेदेखि अमेरिकी साम्राज्यवादलाई यहाँ सेना ल्याउने बाटो खुल्छ र अमेरिकी सेना यहाँ बस्न सक्छ। यहाँ आएर अमेरिकी सेना बसेर को कसका विरुद्ध लड्ने भन्दाखेरि त्यो प्रत्यक्ष हामीसँगै लडाइँ परिहाल्छ भोलिपल्टदेखि नै भन्ने त नहोला, तर यहाँ बसेर चीनसँग लड्ने योजना उसले बनाएको छ। भन्यो भने आखिरमा हुने के भयो त भने चीनले हानेको मिसाइल त नेपालमै झर्ने भयो, अमेरिका हानेको मिसाइल पनि नेपालमै झर्ने भयो। भनेपछि हामी निर्दोष नेपाली जनताको नरसंहार हुने खतरा चाहिँ त्यहाँ पैदा भएको छ। त्यसको निम्ति अहिले यो जुन कुका घटनाहरू भएका छन्, त्यो चैत्र 23 र 24 गते जुन घटना भएको छ त्यो त्यसको चाहिँ एउटा प्रयास हो, त्यसको निम्ति तयारी हो त्यो, र उनीहरूले त्यो तयारीलाई अगाडि बढाइरहेका छन्। र अब जहाँसम्म अहिले जुन सरकार बनेको छ त्यो सरकार चाहिँ कठपुतली सरकार हो। त्यो नेपाली अनुहार त नेपाली नै हो। अब नाम पनि सुशीला छेत्री, सुशीला कार्की भनेपछि हाम्रो बिचरा उहाँको नाम पनि नेपाली नै हो, तर उहाँले भूमिका कसो खेल्नुहुन्छ भने अमेरिकालाई के के फाइदा हुन्छ त्यही गर्नुहुन्छ। त्यस हुनाले उहाँ विदेशीको दलाल सरकार भएको हुनाले यसलाई हामीले कठपुतली सरकार भनेको हौँ। यो कठपुतली सरकारको अन्त्य चाँडोभन्दा चाँडो गर्ने पक्षमा हामी छौँ र यो मोर्चा पनि त्यसैको पक्षमा छ। तर भएको के छ भनेदेखि नेपालमा जब हामीले चाहिँ माग गऱ्यौँ, अब यो सरकार खारेज हुनुपर्छ भन्ने माग जनताले गरे, यो भ्रष्टाचार अति भयो, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर माग गरे, देशको विकास हुनुपर्छ भनेर चाहिँ जनताहरूले माग गरे। तर यो कठपुतली सरकारले के दियो त्यसको सट्टा भनेदेखि दिन्छ दियो, के दियो भनेदेखि चुनाव दियो। उनीहरूले भनेका थिए शिक्षा देऊ, उसले चुनाव दियो। उनीहरूले भनेका थिए सुखी र समृद्धि देऊ, सुशासन देऊ, उनीहरूले चुनाव दिएका थिए। के चुनाव चाहिँ सुशासनको पर्यायवाची हो? के चुनाव भनेको चाहिँ शिक्षाको पर्यायवाची हो? होइन। त्यस हुनाले हामीले यो चुनावलाई तथाकथित चुनाव भन्छौँ हामी, र यो चुनावलाई बहिष्कार गर्छौँ। र हामी के भन्न चाहन्छौँ भने अब जम्मा 2 महिना बाँकी छ चुनाव हुनलाई, हामीले कुनै पनि हालतमा यो चुनाव हुन दिने छैनौँ, दिनु हुँदैन र कुनै पनि हालतमा उनीहरूलाई सफल हुन दिनु हुँदैन। यो चुनाव भनेको के हो भने यो सामान्य चुनाव होइन, यो जनतामा नाङ्गिसकेको व्यवस्थालाई वैधानिकता दिने कि नदिने भन्ने चुनाव हो। त्यसकारण यदि अहिले उनीहरूले चुनाव गर्न मात्रै सके भने के भन्छन् भने जनताको स्वीकृति प्राप्त भयो, जनताले वैधानिकता दिए भनेर भन्छन्, वास्तवमा जनताले त्यसलाई वैधानिकता दिएका छैनन्। र यो चुनाव हामीले बहिष्कार गऱ्यौँ भने के हुन्छ भने यो जनताले बहिष्कार गरिदिइसकेपछि यो व्यवस्था ढल्नलाई अनिवार्य हुन्छ। त्यसको लागि आधार ढल्ने आधारहरू खडा हुन्छ, त्यसकारण हामी त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यसै हुनाले अहिले नेपालमा जुन व्यवस्था आइरहेको छ त्यो पनि कठपुतली सरकारको माध्यमबाट अमेरिकी दलालहरूले चाहिँ भूमिका खेलिरहेका छन्। र आज हामीले भेनेजुएलामा यस्तो भयो भनेर जुन कुराहरू भन्छौँ, वास्तवमा त्यो भेनेजुएला होइन, हाम्रै चाहिँ आँगनमा आइसके जस्तो भइसकेको छ, हाम्रै ढोका ढकढक्याउन आइसक्ने अवस्थातिर जान्छ। त्यसकारण बेलैमा हामी सचेत हुन सकेनौँ भने त्यो चाहिँ पछि पछुताएर चाहिँ केही पनि हुनेवाला छैन। त्यसकारण चाहिँ हामी चाहिँ सबै अब साम्राज्यवाद विरोधीहरू, सामन्तवाद विरोधीहरू, प्रगतिशीलहरू, वामपन्थीहरू सबै चाहिँ मिलेर हामी एकताबद्ध भएर अगाडि बढाउँ भन्ने हाम्रो नारा हो। त्यो नारा मात्रै होइन, त्यसलाई व्यवहारमा लागू गर्नको निम्ति हामीले 6वटा पार्टीको चाहिँ एउटा मोर्चा पनि बनायौँ र अझै एउटा सङ्गठन हाम्रो सुवेदी कमरेड पनि आज अघि यसो एकछिन भेट भएको थियो, उहाँले पनि चुनाव बहिष्कार गर्ने भन्ने निर्णय गर्नुभएको छ। र हामी चाहिँ एकताबद्ध हुने क्रम चाहिँ अझ हाम्रो जारी छ र हाम्रो यो न्यायपूर्ण पक्षमा हामी उभिने भएको हुनाले जित आखिरमा गएर के हुन्छ भने जो न्यायपूर्ण पक्षमा छ, न्यायको पक्षमा छ त्यसैको जित हुन्छ, जो जनताको पक्षमा छ त्यसैले जित्छ। त्यसकारण यो जित हाम्रो छ, यो जित हाम्रो छ र यो जितको निम्ति चाहिँ अब आफै घरैमा बसेर सुतेर त यो आउनेवाला छैन। त्यसकारण हामीले यसमा अलिकति मेहनत गर्नुपर्छ, एकताबद्ध भएर हामी सङ्घर्षमा अगाडि बढौँ, म यही आह्वान गर्दै अब स्वाधीन सरकार निर्माण गर्नको निम्ति यो कठपुतली सरकारलाई खारेज गर्ने कुरालाई पनि हामीले अगाडि बढाउनु पर्ने छ, आवश्यकता छ। यसको निम्ति हामी सबै तयार हौँ। र म अन्तिममा चाहिँ जुन अमेरिकाले चाहिँ जुन हस्तक्षेप गरेर चाहिँ आक्रमण गरेर उहाँहरूलाई बलजबस्ती चाहिँ अमेरिका लगेको छ, त्यसको म घोर निन्दा गर्दछु र उनलाई तुरुन्त उनको दुईजना पति पत्नीलाई तुरुन्त रिहाई गर्नुपर्छ भन्ने चाहिँ जोरदार माग गर्दै आफ्नो छोटो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। राम।